नमस्कार, म अजय गोर्खा। जीवनको केही समय मैले नेपालमा बिताएँ। यता हाम्रोतिर आदिकवि भानुभक्तको जयन्ती भव्य रूपमा मनाइन्छ। तर भानुभक्त जन्मेको देश नेपालमा नै चाहिँ भानुभक्तको साहित्यिक योगदानको निम्ति 1900 शताब्दीको अन्ततिरदेखि साधारण स्मरण गर्न थालिए पनि उति भव्य रूपमा मनाइएको देखिएन। अब किन यस्तो त भन्ने एउटा टटकारो प्रश्न छ। हाम्रोतिर पनि गोर्खालीग पार्टीको सुरुवातमा त राम्रै थियो, तर कालान्तरमा गोर्खालीग पार्टी पनि राजतन्त्रमा रूपान्तर भयो। मुढे भुँडेहरूको भिडले सिँगै पहाडलाई नियन्त्रण गर्न थाल्यो। 1950को दशकतिर कतै केही गर्न नमिल्ने, गर्न नसक्ने परिस्थितिमा चौरस्तामा बसेर सचेत सजगहरूले विरोध गर्न नमिल्ने, लाक्पा पर्नु नपर्ने, कुटाइ खानु नपर्ने भेजिटेरियन तरिका निकाले। त्यो तरिका थियो भानु जयन्ती। भानु जयन्ती आफैले छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन सुरु गरेको होइन, तर यसले सांस्कृतिक भाषिक आधार तयार गर्यो, जसलाई पछि गएर राजनीतिले उपयोग गर्यो अनि गोर्खाल्यान्ड आन्दोलनको स्वरूप लियो। यसरी नै विश्वमा प्रायः जस्तो साधारण देखिने धर्म, सम्प्रदाय, आध्यात्मको कार्यक्रमहरू ठुलो ठुलो परिकल्पनाको निम्ति क्यामोफ्लाइज रूपमा थालिएको हुने गर्छ। यस्ता कतिपय पाइलाहरू समग्र दूरदृष्टि राखेर चालिएको हुँदैन, जसको कारण यसले समाजमा कालान्तरमा ठुलो अपूरणीय क्षति गर्ने गर्छ। हाम्रोतिर होली, दिवाली, छठ पूजा, लोहडी, धर्म इत्यादि धर्म संस्कृतिको आडमा आफआफ्नो उपटिभ एक्सर्साइज हुने गर्छ। न्युजिल्यान्ड अनि क्यानाडामा भारतीयहरू विरुद्ध भएको घटनाहरू पनि यसै परिधिमा पर्ने गर्छ। युजिआरएफको समयमा हाम्रो एउटा दल सिक्किम गएको थियो। त्यो टिममा एकजना सिनियर लेप्चा साथी पनि हुनुहुन्थ्यो। लेप्चा साथीले उनको स्कुल पढ्दाको मारवाडी साथीकोमा लिएर गएछन्। त्यो मारवाडी सज्जनले ती लेप्चा साथीलाई एक्लै पारेर तिमी के भएको, यो त तिमीहरूको ठाउँ पो त भन्दै मोटिभेट गर्दै गरेको अर्को साथीले झल्यास सुन्नुभएछ। अब यो अभियानको समीक्षा सभामा यो कुरा पनि उठ्यो। अनि यो सिक्किममा व्यापार गर्ने मारवाडी साथीलाई हामी माझको अन्तर्विरोधको के चासो, अनि हामी सबैलाई नेभुला स्वीकार गर्नुमा उनलाई के अप्ठ्यारो छ, अनि हामी नेबुलालाई फुटाएर लेप्चालाई छुट्टै मोटिभेट गर्नुमा के स्वार्थ छ, अनि यस्ता प्रत्यक्ष अनि परोक्ष एजेन्टहरू को को छन्, कति कति छन्, यिनीहरूले हामी नेबुलालाई फुटाउन के के षड्यन्त्रहरू गरिरहेका छन् वा गर्नेछन्, हाम्रो माझको फुटेको चर्केको के के स्थानहरू छ, अनि हामी फुट्यौँ र चर्क्यौँ भने पहिला को फुट्छ भन्ने प्रश्नको समीक्षा गऱ्यौँ। अनि त्यो समीक्षाले एउटा गहन परिस्थितितिर ध्यान दिनुपर्ने दिशानिर्देश गरेको थियो। इतिहासको कालखण्डमा धेरै भाषाहरू विलीन भए, अहिले धेरै भाषाहरू सङ्कटमा पनि छन्। कति परिस्थितिमा दुई वा धेर भाषाहरू मिलेर एउटा नौलो तर सहज भाषा पनि स्वतः बनिने पनि गर्छ। अहिले हामीले बोल्दै गरेको भाषा पनि शुद्ध नेपाली भाषा नभएर हिन्दी, लेप्चा, भोटिया, बङ्गाली, अङ्ग्रेजी सबै मिलेर बनिएको फ्युजन भाषा नै हो। भविष्यमा कुनै पनि भाषाको शुद्धताको आवश्यकता नै रहने छैन भन्ने पनि गरिन्छ। प्रत्यक्ष नभए पनि परोक्ष रूपमा भानु जयन्तीले गोर्खाल्यान्ड आन्दोलनको बिरुवा भएको जस्तै लेप्चा भाषा आन्दोलन पनि छुट्टै मायालाङ आन्दोलनको बिरुवा हो। मेरो निम्ति छुट्टै गोर्खाल्यान्डको सातो छुट्टै राज्य मायालाङ नै भयो भने पनि केही आपत्ति छैन। तर त्यस बेलासम्म हामी माझको द्वन्द्वलाई धृतराष्ट्र केन्द्र सरकार, दुर्योधन राज्य सरकार अनि दुशासनहरूले कसरी हेर्छन् अनि कसरी परिचालन गर्छन् अनि यसको परिणाममा हामी च्यातचुत भएर एकाअर्काको खुनको होली खेल्ने मणिपुरमा त रूपान्तर हुँदैनौँ भन्ने आशंकाहरूले भने चिन्ता लाग्छ। 86को आन्दोलनमा पनि बङ्गाल सरकारले लेप्चा कार्ड नखेलेको भने होइन, तर सकेन। गोजामोमोको आन्दोलनको समयमा लेप्चा बोर्डको निर्माण भयो। त्यस समय सरकार र प्रशासनद्वारा प्रायोजित शान्ति जुलुस प्रार्थनाहरू पनि गरियो। अनि एकजना विशेष एसपीको पोस्टिङ कालिम्पोङ नै भएको थियो। अर्थात् पुलिस बल प्रयोग गर्नुपर्ने स्थिति आइपर्यो भने कतापट्टि चेप्नु अनि कतापट्टि ठोक्नु भन्ने तयारी थियो। अर्थात् दुर्योधनको ठुलो तयारी थियो। यसलाई गोजामोमो अनि विमल गुरुङले यसको तोड निकाल्न सकेन। त्यसपछि सरकारी बुद्धिजीवीहरू लगाएर Tamang board, Rai board, Limbu board, Bhujel board, Khas board, Newar बोर्डहरू भनेपछि बङ्गाल सरकारले चाहेको विभाजन सफल भयो। एकापट्टि जातीय पहिचानलाई मान्यता दिएको जस्तै गरेर अर्कोपट्टि नेबुलाको हत्या गर्ने यो बोर्डहरूलाई दुरुपयोग गरिएको थियो। अनि अहिले नेभुला लगभग मृत्युशैयामा छ। यो नेभुला मृत्युशैयामा रहेको कारण छुटपुट सङ्कीर्णताहरू पनि देखिन थालेको छ।
पत्रकार नरेन्द्र तामाङ भाइले यो लेप्चा बोर्डको कार्यालय कतै सार्नुपर्छ, यो सार्वजनिक स्थानलाई नियम विरुद्ध ओगटेर बस्नु हुँदैन भन्ने कुरा कानुन सम्मत कुरा हो। तर त्यसपछि लेप्चा जातिलाई नहेपहे भनेको भिडियो पनि देख्यो। अर्थात् हामी मणिपुरको नजिक नजिक पुगिसकेका छौँ। अस्ति ममता ब्यानर्जीले पहाडलाई जात जातमा फुटाएर मणिपुर बनाउने प्रयास गरेकी थिइन्। यसैको आधारमा टाउन हलमा अफिस पनि मुहैया गराएकी थिइन्। अहिले बीजेपीको सरकार बनेपछि पोलिसी बदलियो। यो सबै बोर्डरलाई खारेज गरेपछि भ्रष्टाचारको मलाईको स्रोत अब छैन, अब काम पनि छैन, मलाई खाने ठाउँ पनि छैन, सार्वजनिक स्थान ओगटेर नबस, सबै आफ्नो घर जाऊ भन्ने कुरा पनि त ठिकै हो। ऐतिहासिक घटनाको पुष्टि त गर्न सकिन्न, तर कतै मैले पढेको थिएँ। दिल्लीको उत्तर दिशामा एउटा मन्दिर थियो। त्यस मन्दिरमा पुरी कुलका अनि कुरुकुलका ब्राह्मणहरू पुजारी थिए। एक दिन कुरुकुलका ब्राह्मणहरू दिल्ली दरबारमा आएर राजालाई, हामी कुरुकुलका पुजारीहरू हौँ, धेरै अघि एकजना पुरी कुलका ब्राह्मणलाई हाम्रो बाजेले आश्रय दिएका थिए, अहिले त्यही पुरी कुलका ब्राह्मणहरूले हामीलाई पूजापाठ हवन दक्षिणाबाट वञ्चित गर्दैछन्, यसर्थ पुरी कुलका ब्राह्मणहरूलाई निष्कासन गरेर मन्दिरलाई पूर्ण रूपमा हामी कुरुकुललाई सुम्पियोस् भनेर अनुरोध गरे। अर्को दिन राजाले पुरीकुलका पुजारीहरूलाई पनि बोलाए, उनीहरूको भनाइ पनि सुने। उनीहरूले पनि हामी चाहिँ पुरानो हो, हाम्रो बाजेले आश्रय दिएको मन्दिर हाम्रो हो भनेर सुनाए। दुवैको पक्ष सुनेर राजाले दुवै पक्षका सबै पुजारीहरूलाई पर्सिपल्ट तिमीहरू दुईटै पार्टी आउनु भनेर बोलाए। दुवै पक्षलाई तलवार, भाला, खोडा, खर्कट दिएर युद्ध लड, जसले जित्छ मन्दिर उसैको हुनेछ भनेर मैदानमा उतारे। दुवै कुलका पुजारीहरूले एकाअर्कामा निर्मम प्रयाग गर्न थाले। कसैको टाउको, हात खुट्टा छिनिँदै, भुँडी रोपिँदै मर्न थाले। अनि जुन पुजारी टिमको एउटा पुजारी ढल्छ त्यो टिममा राजाले आफ्नो सिपाही थपिदिन्थे। फेरि अर्को दलको ढल्यो भने फेरि राजाले अर्कोपट्टि थपिदिन्थे। अन्तमा दुवै कुलका पुजारीहरू सबै मारिए। राजाका सिपाहीहरू मात्र रहेपछि त्यो युद्ध बन्द भयो। अनि एकजना मौलवीलाई त्यो मन्दिरमा पठाए, त्यो मन्दिरलाई मस्जिदमा रूपान्तर गरे। अनि ती पुजारीहरूको पत्नी अनि छोरीहरूलाई मौलवीले आफ्नो हरममा राखे। कतिजनालाई राजाकोमा पठाइदिए, कतिजनालाई सिपाहीहरूले लगे। त्यो मस्जिद अहिले पनि छ भन्ने गरिन्छ। मैले कतै पढेको थिएँ, ऐतिहासिक नहुन पनि सक्छ। हामी नेभुला त्यही पुजारीका सन्तानहरू जस्तै बन्न लागेका छौँ। हामी लाप्चे भोटे बनेर हामी युद्ध हारिसकेका छौँ। अहिले हामी जति छौँ, अहिले हामी जति बाँचेका छौँ, हामी चाहिँ पुजारीहरू होइन। हामी चाहिँ पुजारीहरू मारिएपछि मौलवीको हरममा शोषण गर्न राखिएको पुजारीको स्त्रीहरू मात्र हौँ। अब यो बीजेपी, टिएमसी, कङ्ग्रेस, सीपीएम भन्नेहरू चाहिँ हाम्रो सिँगै सभ्यतालाई हरममा राख्नको निम्ति दरबारको राजाले पठाएका मौलवीहरू हुन्। हाम्रो भाषा, धर्म, संस्कृति फरक छ। हामी छुट्टै प्रजातिका हौँ। हामी होमोसेपियन्स नै होइनौँ। हाम्रो निम्ति चाहिँ विशेष छुट र रिजर्भेसन हुनुपर्छ, सित्तैमा मलाई खानु पाउनुपर्छ भन्ने प्रतिस्पर्धाहरू चाहिँ मौलवीको हरममा रहेका स्त्रीहरूको माझको म मौलीको फेभरेट हुन पाइनँ भन्ने झगडा हो। फरक यति त छ, अस्ति ममता ब्यानर्जीको फेभरेट हुने होड थियो, अहिले सुमेन्द्र अधिकारीको फेभरेट हुने होड छ। अर्थात् अहिलेको परिस्थिति चाहिँ नेबुलाको हत्यापछि शहीद नेबुलाको सन्तानले गर्दै गरेको राजनैतिक वेश्यावृत्ति हो। अब यो राजनीतिक वेश्यावृत्तिको मूल कारण चाहिँ मालिक बन्न पाउने, आफू सित्तैमा सत्तामा स्थापित हुन पाउने, मेहनत नगरी छिट्टै धनी हुन पाउने, बाक्लो दाल खान पाउने, सार्वजनिक स्थानहरू ओगट्न पाउने, भ्रष्टाचारको पैसाले फ्ल्याट किन्ने रहरले मोटिभेट भएको। यस्तो मोटिभेट भएकाहरूको सङ्ख्या धेरै त छैन, तर यिनीहरूले सिँगै पहाडका सोझाहरूलाई मिसगाइड गर्न भने चाहिँ सक्छन् अनि गरिरहेका पनि छन्। भोटे लाप्चे नेपाली हामी सबै गोर्खाली भन्ने परिधि बाहिर हामी गोर्खा होइनौँ, हाम्रो छुट्टै पहिचान छ भन्ने विचार अहिले लेप्चा जातिमा स्थापित हुँदै आइरहेको छ। 1950को दशकदेखि 1980को दशकसम्म यसले अर्को घटकलाई सङ्क्रमणमा लिएको थियो। त्यस समय यसको भाषिक, साहित्यिक, सांस्कृतिक, सैद्धान्तिक आधार त निर्माण भएन, तर एक प्रकारले संसाधनहरू कब्जा गर्ने आतङ्क नै सृजना भएको थियो। 86को आन्दोलनको आगोले यो सबै कुसंस्कारहरूलाई सुनलाई आगोमा पोलेको जस्तै शुद्ध बनाएको थियो। अब राम्रो कुरा चाहिँ नेपाली भाषी गोर्खाहरूमा चाहिँ यो सङ्क्रमणले सानोतिनो क्षति गरे तापनि उति विस्तार गर्न सकेन। अब समाधानको उपाय त के छ त? अन्तर्विरोध हुनु साधारण कुरा हो। अन्तर्विरोध ब्रह्माण्डको नियम हो। जलचर, थलचर, उभयचर सबैमा अन्तर्द्वन्द्व हुने गर्छ। कुनै पनि वस्तुको अणुमा पनि न्युट्रोन, इलेक्ट्रोन, प्रोटोन माझको अन्तर्विरोध हुने गर्छ। यसरी नै आफ्नो विचारमा पनि अन्तर्विरोध हुने गर्छ। यो अन्तर्विरोधले नै विश्व ब्रह्माण्ड प्रगतिशील छ अनि चलायमान छ। यसरी नै हामी लेप्चा, भोटिया अनि गोर्खामा पनि अन्तर्विरोध छ नै। अन्तर्विरोधलाई अन्तर्ध्वंसमा रूपान्तर गर्न सबै स्तरका बाहिरी शक्तिहरू लागि परेका नै हुन्छन्, सधैँ लागि परेका हुन्छन्। तर हामी माझको अन्तर्विरोध वैज्ञानिक अनि सम्यक दृष्टिले सञ्चालन गर्न सक्यौँ भने प्रगतिशील पथमा हामी अघि बढ्नेछौँ अनि सङ्कीर्ण मानसिकता लिएर अवैज्ञानिक तरिकाले यो सञ्चालन गऱ्यौँ भने अन्तर्ध्वंसमा रूपान्तर गरेर मणिपुर जस्तै परिस्थितिको निर्माण गर्नेछौँ। संसाधनहरूलाई कब्जा गर्न हुतु र तुत्सी जातिको विभाजन, त्यसपछि गृहयुद्ध अनि त्यसपछि नरसंहारको घटना अनि त्यसपछि विभाजनका मास्टर माइन्डहरू स्पेसियल प्लेनमा चढेर पन्सेको ऐतिहासिक घटनाहरूबाट हामीले सिक्नुपर्नेछ। यस क्षेत्रमा टिबेटियनहरूको आगमनमा पनि अन्तर्द्वन्द्व थियो। भुटानको डुक्पाहरूको आगमनको समय त निर्मम अन्तर्ध्वंसको परिस्थिति निर्माण भएको थियो। यो दुवै परिस्थितिलाई नेपाली भाषी गोर्खाहरूको उपस्थितिले न्युट्रलाइज गर्यो। अर्थात् हामी इतिहासको लामो प्रक्रियाबाट आफआफ्नो पहिचानलाई लचिलो बनाएर फ्युजन गरेर फ्युजन भएर नेभुला बनेका छौँ। अब आफआफ्नो जातको यो मूल पहिचान खोज्ने प्रयासमा नेबुलाको मूल जरा नै उखेलेर घडेरी नै गर्ल्याममा लडाउने कार्यदेखि बाँचेर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। जय गोर्खा।